नमस्ते, नमस्कार सम्पूर्णमा शुभ बिहानी। आज हामी श्रमकै लागि आएका छौँ भने आज अलि
यो झाडी काटेपछि जनावर आउन पनि छोड्यो।
त्यहाँ मृगहरू के अरे निलगाईहरू आउँथ्यो नि होइन, त्यही पनि छोड्यो। अब
मृगहरू आउन छोड्यो।
हामी सलक्कै यो बिहानी पखमा आएका छौँ भने यो माथि श्रमका लागि आज अलि छिटै भिडियो बनाएँ, किनभने सधैँ आउने कतिखेर आउँछ भन्ने जस्तो हुन्छ, दिउँसै आउँछ कि भन्ने जस्तो हुन्छ, तर हामी बिहानै आएर यसरी यहाँ पानीमा बिरुवामा पानी पनि हाल्नुपर्छ भने हामी हेर्न सक्नुहुन्छ। चारैतिर अहिले त अँध्यारै छ, कुहिरो त त्यति लागेको छैन, तर आज भने शीत परेको रहेछ कि आज यस्तो छ। आज हामी चाहिँ सर यो यहाँबाट गएर माथि आज के काम गर्ने हो दाइ? आज के काम गर्ने?
त्यही बाँसकुस गरौँ बाटोको।
अरू काम त अब बजेट नभइकन केही काम हुने भएन अगाडि, अब बजेट चाहियो। अब हामी यसरी हिँड्दैछौँ। आज चाहिँ नि यो सामानहरू तल थियो नि त, बेल्चाहरू, यो बेल्चाहरू पनि लिएर हिँड्नेछ, मासतिर लैजाने। दाइले ए पानी पनि लिएर हिँड्नुभयो, पानी यसो तिर्खा लाग्छ नि त, पानी नि पिउनु पऱ्यो। आज भने हामी खाली आएछौँ है, खाली भन्नाले अब सधैँ बोरा लिएर आउँथ्यौँ, आज बोरा ल्याइयो होइन।
जाडो छ।
जाडो छ लास्टै, यो जाडोमा पनि जाँगर कति लाग्छ है। श्रम भनेको, श्रमको लागि जाँगर लाग्नु भनेको सानो कुरो होइन, ठुलै कुरा हो। आज हामी सर त्यो एरियालाई चिल्लो बनाउँछौँ। त्यहाँ अलिकति त्यो नेपालको नक्सादेखि साइडतिर त्यहाँनिर अलिकति उसो भने त्यहाँनिर अलिकति सम्हाल्नु पर्नेछ। आज गाडी कति धेरै लामो लाइन लागेको छ यार, आज जाम छ क्या?
जाम होला क्या।
आज गाडी पनि धेरै लामो लाइन लागेको छ कि त्यहाँनिर। हाम्रो
लेखेको छ क्या?
सेल्फी जोन नै लेखेछ, ए लेखेछ दाइ, लेखेछ। आज यो म तपाईँलाई देखाउँछु, आज लेख्न सुरु गरेको रहेछ। इङ्ग्लिसमै लेख्दैछ नि यार, इङ्ग्लिसमै,
खास नेपालीमा हो नि होइन?
नेपालीमा भनेको के रे?
I love you त नि,
I love you Bardaghat लेख्न लाग्छ नि क्या।
I love Bardaghat लेखेको ठिकै हो यु भन्दा।
ल हेर्न सक्नुहुन्छ यहाँ हाम्रो लेख्न पनि सुरु भइसकेको छ।
कहाँ ऊ खोइ त यहाँको भर्याङ
के खै त हेर्न सक्नुहुन्छ, लेख्न सुरु भएछ। भर्याङ त छैन त, भर्याङ कता गयो त नि?
यहाँ मिलेन क्या हो? लैदे
भर्याङ चाहिँ नि नलगो नहोस्। यहाँ लेख्ने कार्यक्रम
त्यो लेख्न नमिले लैदे
खै के हो के हो?
तल पनि छैन होइन।
लेख्न सुरु भएको छ। यति बेरसम्म यहाँनिर चिल्लो बनाइयो, यतातिर सलक्क सफा गरेर यो सिँढीतिर जाने बाटो यसरी सरसफाइ गरेर क्लियर बनाउँदैछौँ। पानी दर पर्ला, अहिले त कुहिरो लाग्नु लाग्दा यार, अघि कति सफा थियो होइन, अहिले पुरा हेर्नु न कुहिरो लागेको छ, पुरै कुहिरो लाग्यो अहिले। हामीले यो नेपालको नक्सा नेपालको नक्सा तलतिरपट्टि यसरी सम्म बनाउन लागेका छौँ। गरे के हुँदैन, हाम्रो श्रम निरन्तर जारी नै छ। पदम दाइले बाङ बाङ खन्नुभएको छ। श्रमको मेहनत गरेर दाइको हात देखाउनु त। ए यस्तो भयो है, यस्तो हुँदा पनि काम गर्न छोडिएको छैन हामीले। दाइको यस्तो भयो, थकित कतिखेरै थकै लाग्यो भनेर बस्ने होइन, यस्तै छ जिन्दगी, श्रम गर्नै पर्यो। यो समाएर सर आज यही समाएर जाने हो, हेर्न सक्नुहुनेछ। अब हामीले यो नेपालको नक्सालाई सौन्दर्यकरणको लागि अब हामीले यहाँ सिमेन्टको खाँचो पनि छ। यदि कोही इच्छुक हुनुहुन्छ भने सिमेन्ट पनि दिन सक्नुहुन्छ। हामीलाई सिमेन्टको धेरै नै जरुरी छ अहिले। अब श्रम सँगसँगै अलिकति आर्थिक पनि खाँचो परेको हुनाले हामीले यहाँ सिमेन्ट गर्नको लागि सिमेन्ट चाहिएको छ। यदि कोही हुनुहुन्छ भने सिमेन्ट ल म दिन्छु भन्ने कोही हुनुहुन्छ भने मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। यो किनकि अब आर्थिक पनि अलिकति यो श्रमले मात्र नहुने रहेछ, अलिकति आर्थिक पनि चाहिने रहेछ। यो आर्थिकको लागि हामीले कसरी गर्ने भन्नेमा छौँ। अब यदि कोही इच्छुक हुनुहुन्छ भने ल यसो एक दुई बोरा दुई तिन बोरा सिमेन्ट दिन्छु भन्ने निस्किनुहुन्छ भने कोही यसो दिन सक्नुहुनेछ। मैले आज यो पनि अहिलेसम्म भनेको थिएन भने आजको भिडियोमा मैले अलिकति यो पनि हजुरहरूप्रति राखेको छु यो कुरा। आशा छ हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। होइन दाइ, भन्न त पऱ्यो नि, अब के गर्ने त नि यार, आर्थिक त चाहियो।
आर्थिक बिना
कामै रोकिएछ यहाँनिर नेपालको नक्सा बनाउनको लागि।
कामै त रोकेको छ।
अब
कोही दाताहरू भयो भने
दाताहरू भयो भने हामीलाई सजिलो हुने थियो। अब कोही दिल दिनुभएको छ, कोही कुर्सी दिनुभएको छ, दिन त दिइराख्नु भएको छ। अझै पनि आवश्यक नै छ यहाँ, आर्थिकको आवश्यक भएको हुनाले कोही इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। मुहार आइहाल्यो भने त तपाईँ आउँदा बित्तिकै यो फेरि सम्म बनिहाल्छ कि, तपाईँ नआएर हो कि, बुझ्नुभयो नि, तपाईँ यहाँ नआएर हो कि।
यति फाल्नुपर्छ
यो फाल्नै पर्छ, अझै फाल्नुपर्छ त्यहाँ। हो त्यही हिसाबले त्यहीँसम्म बनाउने भनेको कि, किनकि ऊ त्यो जुन नेपालको नक्सा त्यो छ नि छेउको भाग, त्यो छेउको त्यो बार लगाए अनुसारकै यतापट्टि यहीसम्म बनाउने भनेको के। बिस्न दाइहरूले पनि त्यही भन्नुहुन्थ्यो। अनि त्यसपछि यसरी यसरी गरौँ, यहाँ यसरीसम्म बनाऊँ, राम्रो देखिन्छ भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि होइन सबैको कुरालाई मनन गरेर काम अगाडि बढाउने हो नि त दाइ, होइन? त्यही त, ठिकै छ, हामी श्रम गर्दैछौँ, गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी नै छ। सकेसम्म जे जसरी सपोर्ट गर्न सक्नुहुन्छ गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु मैले। आजलाई यो भिडियो यहीँ नै हुन्छ। भिडियो हेरेर साथ दिनु होला भन्ने आशा पनि गरेको छु। आजको हामी श्रम त गर्छौँ, तर चाहिँ हामी काम त गर्छौँ, तर भिडियो चाहिँ नि यतिमै अन्त्य गर्छु। हस्, नमस्कार।